श्री गणेशाय नमः। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। राधा कृष्णमहं वन्दे रासरूपरसायनौ श्रीकृष्णचरणाम्भोज सर्वदुःखगमिष्यति। आराध्यो भगवान् ब्रजेशतनय तद्धाम वृन्दावनं रम्या काचिदुपासना व्रजवधू वर्गेण या कल्पिता। श्रीमद्भागवतं पुराण अमलं यद्वैष्णवानां प्रियं यस्मिन् पारमहंसमे कममलां ज्ञानं परं गीयते। वासुदेव परा वेदा वासुदेव परामखा वासुदेव परो योगो वासुदेव परां गतिः। कृष्णं नारायणं वन्दे कृष्णं वन्दे व्रजप्रियं कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे पृथासुतम्। गुरु ब्रह्मा गुरु रविष्णु गुरुदेव महेश्वरा गुरु साक्षात् परो ब्रह्म तस्मै श्री गुरवे नमः। भगवान का मांगल्यमय रस सुधा पान गर्दै कृष्ण जन्म महोत्सव दिव्यमय सबै स्थानहरूमा भइरहेको छ। भगवानको प्राकट्य महोत्सवको मंगलमय समयमा सम्पूर्ण प्राणीहरूले जस्तो प्रकारद्वारा अनुकूल मिल्दछ यस्तै प्रकारद्वारा भगवान परमात्माको आशीर्वचन मंगल उत्सवहरू गर्नुपर्दछ। किन? यो भगवानको आशीर्वचन प्राप्त हुने पावन्यमय समय हो। भगवानको प्रकट लीला समय समयमा जनहरूका कल्याणका लागि, धर्मको स्थापनाका लागि र अनेक प्रकारका दुःख भञ्जन दुःखलाई नष्ट गराउनका हेतु भगवानका अवतारहरू हुने गर्दछ। त्यस्ता भगवान परमात्मा को प्रकट लीला महोत्सव भएको छ। कृष्ण जन्म महोत्सव, भगवानको प्राकट्य लीला महोत्सव प्राणी मात्रका लागि कल्याणको हेतु भएको छ। त्यो भगवान परमात्मा सच्चिद आनन्द घन हजारौं सूर्यका तेजले पनि उज्यालो पार्न नसकिने, अक्षर ब्रह्म योगद्वारा परमात्माको गतिमा पुग्न सकिने र भगवानको धाम न तद्भासयते सूर्यो न शशाङ्को न पावकः यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। आफ्नो स्वयं प्रकाशबाट त्यो वैकुण्ठमा आनन्दपूर्वक राज गरिबक्सिने वैकुण्ठनाथ लक्ष्मीपति नारायण प्रभु वृन्दावनीय सम्पूर्ण ऋषि मुनि महायोगेश्वरहरू जसको हृदय आनन्दै आनन्दले भरिएको छ, ती जनहरूका लागि कल्याण गरिबक्सन, दर्शन दिनका लागि र कंसादि दुष्टहरूलाई नष्ट गर्नका लागि भगवानको प्रकट लीला भएको छ। धरणी धन्य भएकी छन्, आकाशमण्डल धन्य भएको छ, पवन धन्य भएको छ, ऋषि मुनि महायोगेश्वरहरू धन्य हुनुभएको छ। ऋषि शिरोमणि जनहरूले बारम्बार त्यो परमात्माको प्राप्त हेतु सारा प्रकारका सांसारिक सुखहरूलाई परित्याग गरेर बारम्बार भगवानको यजन गर्दथे। ती जनहरू आज प्रभुको आगमनले धन्य भएका छन्। आनन्द अश्रु सबैको बगिरहेको छ। ब्रह्मादिगण, देवादिगण, अप्सरा किमपुरुषहरू अनेक प्रकारका स्तुति वन्दनहरू गर्दै भगवानका उप पुष्पवृष्टि गरिरहनु भएको छ। त्यस्ता भगवान परमात्माको प्रकट लीला महोत्सव जीव मात्रका लागि होइन, सम्पूर्ण प्रकारका देवताहरूका लागि पनि, गन्धर्वहरूका लागि पनि, भगवान पितृहरूका लागि पनि, प्राणी मात्रका लागि अति पावनमय समय छ, अति परमावश्यक छ। यसैले प्रभुको आगमनसँगै सम्पूर्ण प्रकृति कृष्णमय भएको छ, सम्पूर्ण जगत नै कृष्णमय हुँदछ। किनभने जहाँ दुःखका विषय नष्ट हुने गर्दछन्, आनन्दको विषय प्राप्त हुन्छ, त्यस्ता कल्याण आनन्द सुखमय करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु सुख सिन्धु भगवान श्रीमन्नारायण प्रभुको कृष्ण लीला प्राकट्य महोत्सव अति मनोहारी छ। राजा परीक्षितलाई बडो दिव्यमय भगवानका अमृतहरू श्रवण गरेर प्रभुका अमृतहरू आस्वादन गर्ने मनसुवा भएको छ। शुकदेव स्वामीलाई वन्दन गर्दै हुनुहुन्छ। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्महृदये वासिष्ठाय नमो नमः। हे व्यासदेव नन्दन अवधूत हजुर हुनुहुन्छ, सम्पूर्ण धर्मको गतिलाई राम्रोसँगले बोधन गरिबक्सनुभएका, मुख कमलमा केवल भगवानको नाम गुणानुवाद मात्र रहेको छ, अरू बाहिरी विकारहरूबाट रहित हुनुभएका आनन्द घन प्रभुलाई साक्षात्कार गरिबक्सनुभएका राधा सहित जुगल सरकार प्रभुको दिव्यमय लीलामा सर्वदा डुबुल्की लगाइरहनुभएका व्यासदेव नन्दन हजुरलाई म बारम्बार वन्दन गर्दछु। भगवानका माङ्गल्यमय प्रकट लीला महोत्सव ब्रह्माजीद्वारा, सारा देवहरूद्वारा, पृथ्वी धरणीद्वारा प्रभुको आगमनका लागि विविध प्रकारका स्तुति गरिएको प्रसङ्ग र भगवानले मधुपुरीमा भोजपतेर कंसको दिव्यमय ताडनाका बीच पनि कंस कारागारमा वसुदेव देवकीलाई आनन्द प्रदान गर्दै चतुर्भुज रूपमा प्रभु सवारी भइबक्सेको दिव्यमय अमृत हजुरले मलाई श्रवण गराइबक्स्यो। म धन्य भएँ प्रभु। आहा, जनहरूले भगवान परमात्मालाई यदि पुकार गरेको खण्डमा जुन जन्ममा पनि त्यो परमात्मा आउनका लागि तयार छ, दर्शन हुनका लागि तयार छ, दर्शन दिनका लागि तयारी छ, प्राणीहरूलाई आनन्द दिनका लागि तयारी छ, धर्म अर्थ काम मोक्ष दिनका लागि तयारी छ। तर जनहरूले भक्ति कस्तो प्रकारद्वारा गरिरहेका छन्, यसमा नै जनहरूले भगवान बुझ्नका लागि आवश्यक छ। भक्ति गर्ने जनहरूले भक्ति नै प्राप्त गर्दछन्, ज्ञान जनहरूले ज्ञानको गतिद्वारा मोक्ष भगवान परमात्मालाई प्राप्त गर्दछन्। वैराग्यमा एकाकार भएर समाहित भएका ब्रह्मनिष्ठी योगी महापुरुषहरूले त्यो भगवानलाई तद् ब्रह्म त्वं ब्रह्म र अहं ब्रह्मास्मि भनेर आफू नै ब्रह्ममय हो र त्यो ब्रह्मभन्दा अर्को वस्तु छँदै छैन, त्यो परमात्माको विषयभन्दा बाहिर अर्को कुनै पनि वस्तु छैन भनेर अद्वैत ब्रह्मज्ञानी जनहरूले द्वैत प्रपञ्चलाई छोडेर भगवान एउटै परमात्मा हजुरलाई नै साक्षात्कार गर्नुहुन्छ भन्ने प्रसङ्ग हजुरले श्रवण गराइबक्स्यो। म धन्य भएँ प्रभु। अब त्यो भगवानको दिव्यमय अमृत, भगवानको प्रकट लीला पश्चात भगवानको जो दिव्यमय लीलाहरू भए, भगवानको प्रसङ्ग पक्कै दिव्यमय जीवहरू मात्रको कल्याणका लागि, प्राणी मात्रको कल्याणका लागि र जो भ्रान्तिमा संसार सागरमा डुबेका जनहरू छन् ती जनहरूलाई सहजै मोक्ष गराउनका हेतु भगवानको प्रकट लीला भएको छ। त्यो भगवानका दिव्यमय लीलाहरू आस्वादन गराएर भगवान मलाई धन्य गराइबक्सियोस्। एकैछिन व्यासदेव नन्दन शुकदेव चुप्प लाग्नुभयो र गाउनुहुन्छ, निगम कल्पतरो र गलितम फलम शुकमुखाद्र अमृतम द्रव संयुतम पिबत भागवतम रसमालयम मुहुरहो रसिक भुवि भावुकः। भगवान शङ्कर बारम्बार भगवानका यी दिव्यमय केली विलास, निवृत्त निकुञ्ज विलास, पञ्चम वेद श्रीमद् भागवत महापुराण जहाँ भगवानको विषय भक्तको विषयभन्दा बाहिरी संसारको प्रपञ्चको विषयको वर्णन गरिएको छैन, त्यस्तो अमृत पार्वती जगदम्बा हिमाद्री पुत्रीलाई श्रवण गराइरहनु भएको छ। त्यो अमृत मैले पनि रुखका डालामा बसेर सुन्ने सौभाग्य पाएको थिएँ र आज त्यो अमृत राजन हजुरलाई श्रवण गराउन पाउँदा मलाई गौरव लागेको छ। तर वास्तवमा एउटा जिज्ञासा गर्ने योग्य वस्तु के छ भने सांसारिक जीवहरूले सुनुङ्गा सबैका करुङ्गा आफ्ना मनका, अथवा सुन्न चाहिँ सबैका वचनहरू सुन्ने र टाउको हल्लाएर यो ठिकै छ जस्तो लाग्छ, घरमा गएपछि आफ्ना कार्य विभाजनमा कुनै पनि परिवर्तन आएन भने त्यो सुन्नु बेकार छ। सुन्दर वस्तुहरूलाई ग्राह्य गर्नुपर्दछ र त्यसलाई व्यवहारमा उतार्नु पर्दछ, बल्ल जनहरूको परम कल्याण हुन्छ। ज्ञानको अर्थ हो जान्नु, जानेपछि मान्नु, मानेपछि त्यसलाई व्यवहारमा उतार्नु, अनि बल्ल समाजको कल्याण हुन्छ, आफ्नो पनि कल्याण हुने गर्दछ। राजन हजुर पनि संसारको परिप्रेक्ष्यबाट एकछिनको वैराग्यले यो संसार सागरलाई छोडेर गङ्गाका तटमा आएर बस्नु भएको छ। फेरि नजाने त्यही संसारतिरको याद आउने हो कि, मलाई त्यो कुरामा कता कता डर लागिरहन्छ भनेर आज्ञा भएको छ। किनभने सांसारिक जनहरूले, जीवहरूले भगवानको माङ्गल्यमय गुणहरूभन्दा पनि त्यो गुणलाई मिथ्या तर्क सुकर्क सेरित महाबाधन्धकारान्तर, मिथ्या तर्कतिर लगिदिन्छ। परमात्माका दिव्यमय लीला, दिव्यमय परमात्माको प्रकट लीला महोत्सव, भगवानका माङ्गल्यमय कार्यहरू अति शोभनीय वन्दनीय हुने गर्दछन् र प्राणीहरूका लागि कल्याणका स्वरूप बन्दछन्। तर जनहरूले साधारण हल्का फुल्का मानिदिन्छन्, जसका कारणले कल्याण हुनुको बदला हानि हुने गर्छ। यसैले सक्छौँ हामीले भने सर्वदा परमात्माको श्री सेवा गरौँ, सक्दैनौँ भने वन्दन गरेर जय श्री राधे, जय श्री कृष्ण, जय शम्भो, हर हर महादेव भनेर हामी आफ्नो बाटोतिर गन्तव्यतिर लागौँ। परमात्मा सर्वव्यापी, सबैका हृदयमा जठराग्नि रूपद्वारा रहिबक्सेका नारायण ज्योति रूपद्वारा बसिर राज गरिबक्सेका परब्रह्म परमात्मालाई हामी विखण्डन गर्न सक्दैनौँ, किनभने हामीसँग एक मिनेटको आयु पनि छैन र हामीले आफैले आफैलाई बोधन गर्ने र आफैले आफूलाई चलाउन सक्ने सामर्थ्य पनि छैन। त्यो कसको अधीनमा छौँ हामी भन्दा भगवान श्री हरिका अधीनमा छौँ। त्यसैले त्यो भगवानको सम्पूर्ण प्रकारका सर्ग विसर्ग स्थान पोषण मन्वन्तर ईशानुकथा मुक्ति र आश्रय राजन सबै तत्त्वहरूको पनि तत्त्व दशै लक्षणले युक्त भएका भगवान कृष्णका अवतारहरू छन्, भगवानका लीला अमृतहरू छन्। श्रो मेरा मुखरविन्दबाट हजुर श्रवण गर्दै हुनुहुन्छ। भगवान गोकुलमा प्रकट लीला दिव्यमय प्रकारद्वारा प्रकट लीला पश्चात गोकुलमा सवारी भइबक्स्यो। गोकुलमा वसुदेवले बोकेर आनन्दपूर्वक लिएर जानुभयो। जब यमुनामा पुग्नु भएको थियो, यमुनाले सोच्नुभयो भगवानका चरण कमल धुनका लागि यो पृथ्वी तलमा आएर बगिरहेको छु। भगवानका श्री आज्ञाले सूर्यवंशमा बडो प्रतापी राजा सगर भगीरथ उहाँहरूले तपस्या गर्नुभयो र त्यो धर्मको दिव्यमय स्वरूपको पराकाष्ठ अवस्थामा स्वर्गबाट जगतजननी गङ्गा महारानी पृथ्वीमा पाल्नु भएको थियो। भगवान पृथ्वीमा आशुतोष प्रभुका जटामा 100 वर्षसम्म समाहित हुनुभयो र पृथ्वी तलमा कति चाहिन्छ त्यस्तो प्रकारद्वारा गङ्गा जल पृथ्वीमा प्रवाहित भयो। तिनी गङ्गा भगवानको शिवको जटाबाट पृथ्वीमा झरेकी हुनाले यो शिवगङ्गा पनि मानिन्छ। र यो हामीले गङ्गा जल विषय गिरिन्य भने सज्जन जाउन रित गरी, गङ्गाजल एक बुँद पनि एक थोपो पनि मानिसहरूको मर्ने बेलामा मुखारबिन्दमा पर्दछ भने, तुलसीका पत्र पर्दछन् भने गरिएका सारा दोषहरू, त्यो जन्ममा नजानी जानी गरिएका दोषहरू समाप्त हुन्छन्। त्यो जीव वैकुण्ठको गतिमा प्राप्त हुँदछ। त्यसो हुनाले सन्ध्याकालमा श्री पशुपतिको आरती घण्ट बजो, राम नाम उच्चारण गरी गरी मेरो प्राण छुटो। यसै समयमा गङ्गाजल मुखमा परोस्, तुलसी पत्र मुखमा परोस्, शालिग्रामको जल परोस्, भगवानका मङ्गलमय धुनहरू गाउन् अनि म आफ्नै बाटोतिर जान सकौँ। रुँदै कराउँदै बिदा गर्न आएका जनहरू आफ्ना आफ्ना गन्तव्यतिर घरतिर प्रस्थान गर्दछन्। बटुवा आफ्नो शुभ वा अशुभमय कार्यको पोको बोकेर आफ्नो बाटोतिर गन्तव्यतिर प्रस्थान गर्दछ। राजन, यस्तै प्रकारद्वारा शुभमय भगवान परमात्माको मङ्गल धुन जसले गाउँदछ ती जनहरू परमात्माकै गतिमा प्राप्त हुने गर्दछन्। यमुना महारानी पृथ्वी तलमा सम्पूर्ण जीव मात्रको कल्याण गर्नका लागि शिवको जटाबाट झरेकी हुनाले यी गङ्गा परम पावनी छन्। हामी त हिम शिखरका नजिकै बसेका छौँ। हिम शिखरका गोदमा बसेर सर्वदा आनन्दले सुवास हिम शिखरको प्राप्त गरेर भगवानका अगाडि बस्न पाएका छौँ। कति धन्यशाली छौँ हामी, कति गौरवशाली छौँ हामी। त्यस्ता भगवान शिवको जटाबाट पृथ्वी तलमा आउनुभएकी गङ्गा महारानीमा हामी समय समयमा गङ्गा तटहरूमा गएर स्नान गर्दछौँ। त्यो जलले भगवानका चरण कमलको स्नान हुन्छ। आज यमुनाले सोच्नुभयो भगवानका पाउ धुनु पर्यो, माथितिर बढ्दै आउनुभयो, भगवानले सो जानेर आफ्ना पाउ तल झार्नु भएको छ र यमुना महारानीले स्पर्श गर्दै दुईतिर भइदिनु भयो, बाटो गोकुल जनका लागि प्रशस्त गरिदिनु भएको छ।
पुराण पुरुषोत्तम भगवान की जय। अनन्त शेष दाऊ दयाल पहिलेदेखि नै अनन्त शेष सुरक्षाका लागि तटस्थित हुनुहुन्छ। त्यसैले अनन्त शेष बलराम पहिलेदेखि नै भगवान नारायण परमात्माको अवतार भएबाट कुनै प्रकारको भय नहोस् भनेर भगवानलाई दुःख होला भन्ने भावले प्रभुको सेवामा नै तल्लीन हुनुहुन्छ, सुरक्षा प्रदान गरिबक्सिन्छ। भगवानलाई आसन आफै बन्नुहुन्छ, छत्री बनेर आनन्द प्रदान गर्नुहुन्छ। यस्ता भगवान दाऊ दयाल सङ्कर्षण बलरामलाई हामी बारम्बार वन्दन गर्दछौँ। सङ्कर्षण भगवानको गर्भमा भएको बच्चालाई कर्षण गरिएको हुनाले सङ्कर्षण नाम हो। अतुलित बल भएको हुनाले बलराम पनि नाम भनेर बताइएको छ र साह्रै सबैले मन पराउने नाम भएको हुनाले राम भनेर बताइएको छ। राम रामेति रामेति रमे रामे मनोरमे सहस्र नाम तत्तुल्यम राम नाम वरानने। त्यो भगवान बलराम दाऊ दयाल प्रभु कृष्णका दाजु पनि हुनुहुन्छ। श्वेत वर्णमा सारा समयमा प्रभुका अगाडि शोभित बन्नुहुन्छ। सम्पूर्ण कार्य कक्षहरू गल्ती गर्न लाग्नुभयो प्रभु कृष्णले भने दाऊ दयालले गाली गर्नुहुन्छ, यसो गर्नुहुन्न बाबु भन्ने सल्लाह दिनुहुन्छ। यसैले अनन्त शेष सर्वदा कृष्णको पूजा गर्दाखेरि भगवान कृष्णको मूर्तिका वरिपरि भगवानको श्री विग्रहका चारैतिर पनि सर्वदा भगवान अनन्त शेष विराजमान हुनुहुन्छ। अनन्त शेषको नै छत्री बनेको हुन्छ। हजुरहरू सबैले दर्शन गरिबक्सेकै छ। त्यस्ता भगवान सर्वदा आनन्द घन प्रभु गोकुलमा सवारी भइबक्स्यो र नन्दरानी नन्दबाबा सुकला गर्नुभएको छ। भगवान कृष्णलाई वसुदेवले त्यही स्थानमा विराजमान गराउनु भयो। जसरी भगवान श्रीहरिले आज्ञा भएको थियो त्यहाँ योग मायाको जन्म भएको छ, असाध्यै राम्री बालिकाको जन्म भएको छ। उहाँले लिएर मधुपुरीमा पाल्नुभयो। जब मधुपुरीमा आएर आफ्नो स्थानमा आइपुग्नुभयो, सम्पूर्ण अघि भगवानलाई लिएर जाँदा सारा ढोकाहरू आफै खुल्दथे, सबैतिर उज्यालो थियो, आनन्दको सुवास थियो, तर पनि सबै जनहरू खर्राट मारेर सुतिरहेका थिए। अब योग माया ती भगवतीलाई जब लिएर आउनुभयो, यस समयमा भने अँध्यारो देखिन थाल्यो, ढोकाहरू सबै बन्द हुन लागे। यहाँ योगी जन टीकाकारहरूले टीका गर्नुभएको छ। राजन टीकाकारहरूले आज्ञा भएको छ अनन्य प्रकारद्वारा साक्षात जगतको गतिलाई जनले जब जगतको गतिलाई मात्र स्वीकार गर्दछन्, संसार भवबन्धनमा ती जीवहरू आफै पर्दछन्। ब्रह्मानन्दको आनन्दमा डुबुल्की जसले लगाउँदछन् ती जनहरू सर्वदा आनन्द, सुख र अमृतमय तत्त्वलाई प्राप्त गरेर केवल आनन्दै आनन्दमा नै रहँदछन्। आनन्दम परब्रह्मेति व्यजनात्, त्यो आनन्द नै परमात्मा हो। त्यसरी आनन्द केवल परमात्माको शरणमा थियो। वसुदेव देवकीले अब आफ्नो स्थानमा राज गर्नुभयो। बालिका रोएको आवाज सुनिन्छ, सबैजना जरक जुरुक्क उठे, उज्यालो हुन लागेको देखिन्छ। यो भगवानको कृपा यही हो। उसले चाहेको खण्डमा दिन पनि अहोरात्र हुन्छ, उसले चाहे नचाहेको खण्डमा दिन पनि पुरै रातमा परिणत हुन्छ। यसैले भगवान श्री नारायण प्रभु रघुकुल तिलक प्रभु राम बनेर जब प्रकट लीला स्वीकार गरिबक्स्यो नि, त्यो समयमा दिन अखण्ड लामो दिन भयो, अहोरात्र हुनुपर्ने ठाउँमा रात्रि नै भएन, दिन भयो। सूर्य नारायणले बारम्बार प्रभु रामको दर्शन गर्नुभएको छ। यसको प्रसङ्ग यहाँले अगाडि श्रवण गरिबक्स्यो। यस समयमा भगवान रातको 12 बजेको समयमा प्रकट लीला स्वीकार गरिबक्स्यो, तर यो अहोरात्र भएको छ। अहोरात्र यो समयमा सबै जनहरू निधाइरहेका छन्। भगवान परमात्मा गोकुलमा सवारी भइबक्स्यो। नन्द बाबा नन्द रानीलाई जानकार छैन, किनभने भगवानको प्रकट लीला अनायासै भइहाल्दछ। यही नै भगवानको कृपा हो। परमात्माका अनुग्रहले गर्दा अनुग्रहाय भूतानाम देहानाम देह आस्थितः, अनुग्रह गरिबक्सनका लागि भगवान कसैको देहमा सवारी भइबक्सिन्छ, देहबाट प्रकट लीला स्वीकार गरिबक्सिन्छ र सारा जीव मात्रको कल्याण गरिबक्सनु हुने दया सागर सच्चिदानन्द आनन्दघन श्री कृष्णचन्द्रदेव प्रभुलाई म बारम्बार वन्दन गर्दछु। कृपामय भगवान परमात्मा गोकुलमा आनन्दसँगले राज गर्न लाग्नुभयो। यता भने उज्यालो भएको छ, सबैले थाहा पाए। कंसका द्वारपालहरूले गएर हेर्दछन्, भगवान आज त रोएको आवाज आएको छ, तर बालकको होइन, बालिका रोएको आवाज आएको छ। यो गर्भमा, अष्टम गर्भमा त वास्तवमा बालकै जन्मनु पर्ने हो, तर कसरी देवीको जन्म कसरी भयो, कसरी चाहिँ छोरीको जन्म भयो? यसमा त साक्षात् अष्टम गर्भमा पुत्र लाभ हुनुपर्ने हो, पुत्री लाभ प्राप्त गर्नुभएको छ। गएर भोजपतेर कंसलाई श्रवण गराउनु भयो। कंस दौडेर आउँदछ, हेर्दछ, देवताहरू त छलिया पनि हुन सक्छन्, देवताहरू छलिया हुन सक्छन्। यिनीहरूले एउटा ठाउँको भुँडीमा रहेको बालकलाई अर्को ठाउँमा पुर्याउन पनि सक्छन्। यिनीहरूसँग ज्यादै मन्त्र हुन्छ। कसैका गर्भमा बच्चा छ, अर्कैको गर्भमा लगेर त्यसलाई स्थापना गराइदिन सक्छ। मन्त्रको आवृत्ति ज्यादै जानेको हुन्छ, देवताहरूले कुटनीति पनि धेरै जानेको हुन्छ। त्यसो हुनाले कतै तलमाथि त भएन। कंसलाई छटपट भएको छ। कंसले एकदम प्रकारद्वारा विचार गर्यो, चारैतिर विचार गर्दछ, ठिकै छ, अब गर्भमा बालिकाकै जन्म भएछ, कोही ठिकै छ, यसलाई पनि मार्दछु भन्ने विचार गरेर वसुदेव र देवकीका साथबाट ती बालिकालाई आफ्नो कब्जामा लियो भन्ने प्रसङ्ग छ। गएर विधिपूर्वक रक्षा गर्नुहोस्, यो बालिकालाई केही गर्न नदिनुहोस्, तपाईँले सबै त मार्नु हो, कमसेकम यो बालकको मुख हेरेर हामी बाँच्छौँ, हामीलाई कृपा गर्नुहोस् हे भाइ। अनेक प्रकारद्वारा सम्झाउनु हो, तर मूर्खलाई सम्झाउँदा लाग्दैन, मूर्खले कहिल्यै पनि सम्झिँदैन। नपश्यन्तो मधान्मत्तो अर्थदोषम नपश्यति। यी पाँचजना अन्धाहरूले कहिल्यै पनि बुझ्दैनन् पनि, देख्दैनन् पनि। यसैले भगवानले आज्ञा भएको छ, अनुग्रहाय भूतान। यी सम्पूर्ण लीलाहरू केवल राक्षस आदिको अन्त्य गर्नका लागि नै भएको छ। भगवती ती बालिकालाई आफ्नो हातमा लिएर गएर यिनलाई मार्दछु भनेर कोसिस गर्दछ। यसै समयमा हातबाट जगज्जननी योगमाया आकाश मण्डलमा अनेक विराट रूप भएर आकाश मण्डलमा जानुभएको छ र विराट रूप धारण गर्नुभएको छ। आकाशवाणी भयो, मलाई मार्न कोसिस गर्ने हे कंस, आफ्नै जन, आफ्नै बहिनी, आफ्ना ज्वाइँ, आफ्नै भान्जा भान्जीहरूलाई मारेर तपाईँ कहाँको राजा बन्न सक्नुहुन्छ? तपाईँ सामर्थ्यवान, अनन्त वीर्य, अनन्त शक्तिशाली हो भन्ने जुन घमण्ड छ, त्यो घमण्डलाई अन्त्य गर्नका लागि गोकुलमा ब्रजराज भगवान सच्चिदानन्द आनन्द घन प्रभुले प्रकट लीला स्वीकार गरिसक्नु भएको छ। अब तेरो टाउकामा काल मडारिन थालिसकेको छ। त्यसो हुनाले सचेत भएर गोविन्दको शरणमा जानुहोस्, सम्पूर्ण जनहरूसँग क्षमा याचना माग्नुहोस्, वसुदेव देवकीका साथमा गएर क्षमा याचना माग्नुहोस्, कतै क्षमा मिल्छ कि नभए भने तपाईँको शिरमा काल घुमिरहेको छ, अब त्यो कालको आगमन भएको छ, मृत्यु मडारिरहेको छ, सचेत हुनुहोस् भनेर अनन्त रूपमा पृथ्वी तलमा योगमाया पीठ रूपमा स्थापित हुनुभयो भन्ने प्रसङ्गसहित आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव भवभयहारी कृष्ण मुरारी हे वनमाली श्याम हरे। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। श्री कृष्णचंद्र देव भगवान की जय। बाल गोपाल देव भगवान की जय। जय जय श्री राधे श्याम।